आइसकेपछि मात्रै हामी ठोस रूपमा चाहिँ भन्न सक्छौँ। सँगसँगै यो सरकारी संरचनाहरूलाई चाहिँ ट्रिम गर्ने, छिटो छरितो बनाउने र अनावश्यक संरचना हटाउने कुराहरू यसले गर्न सक्छ। त्यो कुरामा बजेट मौन छ। त्यस्तै गरेर चाहिँ यो हामीले यो जुन लोकल लिक्वरलाई प्रोसेसिङ गर्ने कुरा मैले पनि बजेटमा बोलेँ, कार्यविधि पनि अलि अगाडि बढ्यो, त्यसपछि पनि बोलियो, त्यो अगाडि बढेन। यसपाला चाहिँ यो बजेट त्यसमा मौन छ। त्यसमा पनि ठोस रूपमा यसपाला चाहिँ त्यसलाई टुङ्ग्याउने भनेर आएको भएदेखि मलाई लाग्छ यो सेक्टरमा जुन चाहिँ सम्भावना छ, हाम्रो आन्तरिक जुन लोकल लिक्विड यो मदिराको विकास गर्न सक्नेछ, त्यो पनि गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। समग्रमा अब विनियोजनको डिटेल प्राप्त भएपछि अझ विभिन्न सेक्टरमा कसरी चाहिँ खर्च विनियोजन गरिया रहेछ र त्यो कति परिणाममुखी हुने रहेछ भन्ने कुराहरू आउँछ। साथै जसरी केन्द्रले 3 करोडभन्दा तल नराख्ने भनेर भनिएको छ, प्रदेश तहमा पनि हामीले त्यो गर्नुपर्थ्यो। प्रदेश तहलाई पनि केन्द्रबाट जति पनि पुँजीगत खर्चको लागि चाहिँ रकम हस्तान्तरण हुन्छ, त्यहाँ पनि कमसेकम 1 करोडभन्दा तलका आयोजनाहरू नगर्ने र अनिवार्य ठेक्का लगाउने व्यवस्था को बारेमा पनि।